यो यही हो।
अस्ति अर्कोवाला चाहिँ
किन भएन? चलाउँछ। त्यो चलाए नि अनि
एनआइभी
होइन, अर्कै यहाँ के हो?
अफ थियो नि त,
तर त्यो अक्सिजन झिकेपछि यो भ्यालु चाहिँ घट्यो होइन, बल्ल भ्याउँदैन नि, मेरो बल्ल भ्याउँदैन।
अक्सिजन झिक्यो तपाईँको 100, तर हुँदैन, अघि त अफ थियो नि त अक्सिजन
हामी चाहिँ अहिले यो हाम्रो नेपाली कङ्ग्रेसको अन्तर्गत हाम्रो एउटा इन्जिनियरहरूको एउटा एसोसिएसन छ, सेन्टर फर डेमोक्रेटिक इन्जिनियर्स भनेर। त्यसको थ्रुबाट चाहिँ हामीले एउटा यो पेन्डेमिकको टाइममा इक्विपमेन्ट्सहरू कति मेन्टेनेन्स, अब युजर प्रब्लमहरू भएर इक्विपमेन्टहरू नचलेर अहिले थन्किरहेको अवस्था छ नि त। त्यसको लागि चाहिँ हामी एउटा बायोमेडिकल इन्जिनियरहरूको एउटा एक मिलेर चाहिँ हामीले सिडेनको थ्रुबाट, सिडेन र नेपाली कङ्ग्रेसको थ्रुबाट चाहिँ हामीले सातै प्रदेशमा दुईजना फोकल पर्सनहरू राखेर र सेन्ट्रल कमिटीमा 15-15 15जना हामी बसेर चाहिँ एउटा यो जहाँ पनि हाम्रो main equipment, covid related equipment जति पनि हुन्छ त्यसको मेन्टेनेन्स चाहिँ हामी फ्री मेन्टेनेन्स, बोर्ड मेन्टेनेन्स भन्दा पनि हामी चाहिँ धेरै मेसिनहरूमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि युजरले चलाउन नआएर चाहिँ धेरै मेसिनहरू चाहिँ प्रब्लम देखाइरहेको हुन्छ कि त्यो चाहिँ नहोस् भनेर हामीले एउटा सहजीकरण गर्नको लागि चाहिँ हामीले एउटा ग्रुपै बनाएर, बायोमेडिकलको ग्रुप बनाएर चाहिँ सबै प्रदेश जहाँ पनि हामीलाई अब कति इक्विपमेन्ट्सहरू घरमा हामीले राखिरहेछौँ, किनेको छौँ हामीले, अक्सिजन कन्सन्ट्रेटरहरू, अक्सिजन दिन्छ, अक्सिजनको हाहाकार भयो, अक्सिजन कन्सन्ट्रेटरहरू हामी धेरैजनाले घरमा किनेर राखेका छौँ, तर सबैलाई चलाउन आउँछ भन्ने त छैन नि त। अनि त्यही भएर नै हामीले यो सहजीकरण हुन्छ भन्ने हिसाबले चाहिँ यो ग्रुप खोलेर यसरी हामीले नेपाली कङ्ग्रेसको थ्रुबाट एउटा इन्जिनियरिङ उसबाट हामीले एउटा भोलिन्टियर वर्क, अब यस्तो बेलामा के अलिकति भए नि इज होस्, हेल्प होस् भनेर चाहिँ हामीले एउटा भोलिन्टियर वर्क सुरु गरेका हौँ। यसमा चाहिँ हामीले कोभिड रिलेटेड इक्विपमेन्ट्सहरू जस्तै भेन्टिलेटर, बाइप्याप, सिप्याप, अक्सिजन कन्सन्ट्रेटर, जति पनि मोनिटरहरू, जति पनि आइसियुमा युज हुने कोभिड रिलेटेड इक्विपमेन्टहरू चाहिँ हामीले अहिले फ्री मेन्टेनेन्स चाहिँ गरिदिरहेको छौँ।
लुप भइरहेछ। भयो। अब हामी चाहिँ यही सिडेनको थ्रुबाट यो जुन सेन्ट्रल कमिटी बनेको छ यहाँ बायोमेडिकल इन्जिनियर्सको, त्यही सेन्ट्रल कमिटीबाट हामी चाहिँ आज सर्वाङ्ग हस्पिटलमा भेन्टिलेटरमा इस्यु आएको भएर त्यो हेर्न आएको छौँ हामी दुईजना। भेन्टिलेटरमा चाहिँ हामीले air supply plus oxygen supply दुइटै दिएको हुनुपर्छ। एयर र अक्सिजन दुइटालाई मिक्स गरेर अनि पेसेन्टलाई चाहिँ भेन्टिलेटरले सास फेर्न योग्य हावा दिन्छ अनि त्यसबाट चाहिँ पेसेन्टलाई सास फेर्न इज हुन्छ। भेन्टिलेटर भनेको चाहिँ यति नै हो होइन। अब मैले यो नर्मल कुरा भने भेन्टिलेटरको बारेमा। अनि आज सर्वाङ्ग हस्पिटलमा चाहिँ हामीले भेन्टिलेटरमा हेर्दाखेरि यहाँ चाहिँ हजुरको अक्सिजनको जुन अक्सिजन जति सेट गर्दाखेरि जति सेट गर्नुपर्छ भेन्टिलेटरमा, त्यो सेट गरेको अक्सिजन चाहिँ पेसेन्टले पाइरहेको थिएन। अनि हामीले चाहिँ आएर क्यालिब्रेसनहरू गरिदियौँ। क्यालिब्रेसन गरेर चाहिँ अहिले चाहिँ भेन्टिलेटर युज गर्ने अवस्थामा छ र त्यसलाई चाहिँ हामीले टेस्ट लङ राखेर चेक पनि गऱ्यौँ अनि सेट गरेको प्यारामिटर सबै टेस्ट लङमा अचिभ भइरहेको छ। त्यही भएर अब त्यो भेन्टिलेटर चाहिँ अहिले युज गर्नलाई योग्य भएको छ। अहिले नेपालको कन्टेक्स्टमा चाहिँ बायोमेडिकल इन्जिनियर्सको रोल जुन हुन्छ हस्पिटलमा, प्लस अब तपाईँको यो जुन बायोमेडिकल कम्पनीजहरूमा होइन, बायोमेडिकल कम्पनीजहरूमा चाहिँ राखेका छन् नेपालमा प्रायः सबै बायोमेडिकल इक्विपमेन्टहरू सप्लाई गर्ने कम्पनीहरूले चाहिँ राखेका छन् बायोमेडिकल इन्जिनियर्स प्लस इलेक्ट्रोनिक्स इन्जिनियर्सहरू। हाम्रो यो नेपालमा चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियर, बायोमेडिकल इन्जिनियरहरू मिलेर काम गरिरहेका छन् बायोमेडिकल फिल्डमा होइन। अब यो हस्पिटलमा चाहिँ तपाईँको अहिले ठुल्ठुलो हस्पिटलहरू, त्यसपछि कुनै कुनै सरकारी हस्पिटलहरूमा चाहिँ बायोमेडिकल इन्जिनियर्सहरूलाई राखेका छन्। तर अलमोस्ट प्रायः तपाईँको 75% हस्पिटलहरूमा चाहिँ अहिले बायोमेडिकल इन्जिनियरहरू उपलब्ध छैनन्। अनि त्यही कारणले गर्दा हामीले चाहिँ अहिले समाजसेवाको हिसाबले जहाँ जहाँ बायोमेडिकल इन्जिनियर उपलब्ध छैनन् अथवा उपलब्ध भएको ठाउँमा पनि कतिलाई अब हेल्प चाहिरहेको हुन्छ, सबैलाई सबै कुराको ज्ञान हुँदैन, त्यही भएर हामी चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको एक्सपर्टहरू बसेका छौँ यो सेन्ट्रल कमिटीमा। अनि हामीले चाहिँ सबैतिर चाहिएको हेल्प चाहिँ गरिरहेको छौँ अहिले।
यस्तो पनि होला, यो नचलेको धेरै नै भएको थियो, हामीले अब युज गरेको विदिन वान इन्टुबेट गर्दाखेरि पनि हामीले त्यो ह्युमन टङ युज गऱ्यौँ।
अहिले निकाल्नुपर्छ कि हेरौँ त।
यसमा अलि हामीलाई फोर्टीको लाइनमा आएर हामीलाई अर्को स्ट्रेस भयो झन् एउटा केसलाई त मान्छे युज गर्दाखेरि अनि भर्नुपछि अनि हजुरहरूलाई फेरि यहाँ
ए हजुर, ए त्यहाँ उसको अप्टिकल युनिट थियो नि अस्तिको सिआरको अप्टिकल युनिट बिस्तारै अचेल हुन्छ।
त्यो टेस्लङको पनि प्रब्लम होला, त्यही हो कि
अघि त फेल भएको थियो, अहिले त भर्ने नै राख्नु नि त।
अनि त्यसपछि 3 गर्दाखेरि चाहिँ त्यही 450 21 डक्टरले 20 21 चाहिन्छ भन्नुभयो कि।
कोभिडमा चाहिन्छ त्यो
टेस्लङको प्रब्लम हो।
अस्तिको टेस्टमा छैन है।
एक्सक्युज मी सिस्टर, यतै कतैबाट झिक्नु भएको थियो?
बढाएर त होला नि।
भयो
यो थिएन हुन्छ, नलिएर आउनु त्यसो भए, यहीँको ठिक छ अरे। अब नलिएर आउनु भनेको पेसेन्टलाई नै, पेसेन्टको त
पेसेन्टलाई नै गर्दा
हाई पिपमा
हाई पिप होइन, त्यही म पनि नयाँ नै हो यहाँ, पहिलाको त आइडिया भएन हाम्रो चाहिँ एक दुईचोटि।
ए फ्लो सेन्सर चाहिँ तपाईँको हरेक पेसेन्टलाई युज गरिसकेपछि झिकेर साइड एक्समा नै फेल हुन्थ्यो, पास भइरहेको छ, सबै ठिक छ, सबै ठिक छ।
हजुर अस्ति त यो त पास भइरहेको थियो अस्ति पनि।
अनि यसलाई यसरी पुरै प्रेस गरेर भएको थियो देखाएर मोड चेन्ज गर्यो।
बढी अलिकति कम त भइहाल्छ होइन। तपाईँको 450 सेट गर्नुभएको छ, 800 आउनु हुँदैन कि। टेस्टमा हामीले चेक गर्ने भनेको नर्मल 3-5मा हो नि त, एकै
फङ्सन त हुनुपर्ने नि त होइन र?
स्ट्यान्ड बाई चाहिन्छ हामीलाई, स्ट्यान्ड बाई
पहिला चाहिँ क्यापिटलले हो हेर्ने रहेछ।
क्यापिटलको पनि आउनु भएको थियो हेर्न, स्ट्यान्ड बाई छैन भन्नुहुन्छ।
पावर बटन थिच्यो भने त यहाँ डाइरेक्ट अन हुन्छ।
त्यही त।
यो त पर्दैन होला। हजुर
स्क्रिन आउँछ यहाँबाट।
अनि यो त याद छ मलाई, अस्ति हजुरहरूले गर्नुहुन्थ्यो।
90 आएन भने हुन्छ नि, कहिलेकाहीँ कम आइरहन्छ, 80 70।
हजुर हजुर भयो त होला नि यो होला नि।
कहिलेकाहीँ बत्ती गयो भने फेरि चाहिँ इन्जिनियर आस्था नेउपाने। हामी चाहिँ अहिले यो हामीले सिडेनको थ्रुबाट, सिडेन र नेपाली काङ्ग्रेसको थ्रुबाट चाहिँ हामीले सातै।
सेन्ट्रल कमिटी बनेको छ यहाँ बायोमेडिकल इन्जिनियर्सको, त्यही सेन्ट्रल कमिटीबाट हामी चाहिँ आज सब।
हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ। हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।